हामीले समस्याहरूको बारेमा चर्चा गऱ्यौँ। यो पक्ष प्रतिपक्ष भन्दा यो जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन राष्ट्रिय परिषदको यो बैठक हो। अब त्यो विषयमा जनसरकारका विषयहरू, तत्कालीन आवश्यकताका विषयहरूमा हामीले गम्भीरतापूर्वक यो कुराहरू चाहिँ उठाएका छौँ। र मूलत हामीले के कुरा उठायौँ भने जाजरकोट भूकम्प लगायत पश्चिम नेपालको भूकम्प र विपद व्यवस्थापनसँग अघिल्लो सरकारले गरेका निर्णयहरू छन्, ती निर्णयहरूको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो र त्यसमा ढिलाढाला नहोस् भन्ने कुरामा हामीले एउटा कुरा उठायौँ। र त्यसमा अलिकति पछि फर्कन खोजेको र डेभिएट हुन खोजेको सरकारको अवस्था हामीले महसुस गऱ्यौँ। जस्तो पुनर्निर्माणको लागि 5 लाख रुपियाँ प्रति परिवारलाई दिने निर्णय थियो, त्यसलाई घटाउन खोजिराखेको जस्तो हामीले महसुस गऱ्यौँ। कार्यविधिमा स्पष्ट रूपमा लेखिएको थियो, एक परिवारको लागि विपद आउनु पूर्व राज्यको रेकर्डमा अलग परिवारको रूपमा रेकर्डेड परिवारहरूको व्यवस्थापनको लागि पुनर्निर्माणमा अलग परिवारको रूपमा सम्बोधन गर्ने जो कार्यविधिको व्यवस्था थियो, त्यसमा पनि अलमलमा परेको जस्तो हामीले महसुस गऱ्यौँ। लगायतका केही विषयहरूमा जुन गम्भीरताका साथ सरकार प्रस्तुत हुनुपर्थ्यो त्यो गम्भीरता हामीले चाहिँ महसुस गरेनौँ र यसमा गम्भीर सरकार बनोस्, विगतको सरकारले लिएका निर्णयहरूको प्रभावकारी कार्यान्वयन गरोस् भन्ने हामीले सुझावहरू दिएका छौँ र यो विषयमा हामीले गम्भीरतापूर्वक कुरा उठाएका छौँ।